नमस्कार। बाल विकास सेकेन्डरी स्कुल स्थापनाको 38 वर्ष पुरा भएको सुखद अवसरमा आयोजित आजको यस वार्षिक उत्सव समारोह तथा सांस्कृतिक कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष आदरणीय श्री नारायणमान बिजुक्छेज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय श्री मोहन प्रसाद प्रजापतिज्यू, विद्यालयका प्रिन्सिपल आदरणीय श्री सुरेन्द्र राज गोसाईज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, आदरणीय अभिभावकज्यूहरू, शिक्षक शिक्षिका साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र उपस्थित सम्पूर्णमा विद्यालय र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन र स्वागत गर्दछु। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी यहाँ उपस्थित हुनुभएर अतिथिज्यूहरूको विचार सुन्न र आफ्ना साना नानीहरूको प्रतिभा नजिकबाट अवलोकन गर्न पाल्नु भएकोमा र यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उपस्थित सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूप्रति विशेष आभार व्यक्त गर्दै हार्दिक स्वागत गर्दछु। गत पौष 12 गते बाल विकास इङ्ग्लिस सेकेन्डरी स्कुलको किन्डरगार्टन वार्षिक उत्सव तथा सांस्कृतिक कार्यक्रम भव्य रूपमा सम्पन्न भयो। उक्त कार्यक्रममा उपस्थित हाम्रा अतिथिज्यूहरूले सिकाइसँग सम्बन्धित राम्रा तथा ज्ञानवर्धक कुराहरू प्रस्तुत गर्नुभएको थियो, जसमा नानीहरूको सिकाइ सहज बनाउन भाषा र भाषिक ज्ञानको अहम भूमिका रहने चर्चा गर्नुभएको थियो। यस विषयमा हामी सबैले गम्भीर रूपमा मनन गर्न आवश्यक छ। नानीहरूले कुनै कुरा सिक्नको लागि सर्वप्रथम उसले भाषा बुझ्न सक्नुपर्दछ र त्यसको लागि भाषिक विकास अत्यन्त महत्त्वपूर्ण हुन्छ। भाषा विकास हुनका लागि सबैभन्दा पहिले नानीको सुनाइ सिप, लिसनिङ स्किलको विकास हुनु आवश्यक हुन्छ। जब नानीले ध्यान दिएर सुन्छ, तब ऊ बोल्न सिक्छ। जब ऊ बोल्न सिक्छ, तब ऊ पढ्न सक्षम हुन्छ। जब ऊ पढ्न सक्षम हुन्छ, तब ऊ अवश्य नै लेख्न सक्ने बन्छ। त्यसैले विद्यालय, अभिभावक, शिक्षक शिक्षिका मिलेर नानीहरूलाई भाषिक क्षमता विकास गर्न मद्दत गरौँ भन्दै आजको यस कार्यक्रमको बारेमा केही कुराहरू राख्न चाहन्छु। आजको यस 38औँ वार्षिक उत्सव कार्यक्रमको मुख्य उद्देश्य भन्नु नै बालबालिकामा रहेको प्रतिभा र क्षमतालाई प्रस्फुटन गराई उनीहरूको चौतर्फी विकास गर्नु हो। आजको युगका बालबालिकाहरूको सर्वाङ्गीण विकास केवल कक्षा कोठाभित्र सीमित राखेर पढाइ मात्र गराएर सम्भव हुँदैन भन्ने कुरामा हामी सबै अवगत नै छौँ। बालबालिकालाई विभिन्न सृजनात्मक, सांस्कृतिक र शैक्षिक क्रियाकलाप मार्फत सिक्ने अवसर प्रदान गर्नु आवश्यक हुन्छ। यसै उद्देश्यका साथ यस बाल विकास स्कुलले बालबालिकाको बाल मस्तिष्क, बालपनको भावना बुझ्ने प्रयास गर्दै उनीहरूको रुचि, क्षमता र आत्मविश्वास अभिवृद्धि गराउने विविध कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ, जसको ज्वलन्त उदाहरणको रूपमा आजको यस वार्षिक उत्सव कार्यक्रमलाई हामी लिन सक्छौँ। आजको यस कार्यक्रममा नानीहरूले सिक्दै आएका विभिन्न सिप र ज्ञानलाई देखाउने धेरै राम्रा राम्रा प्रस्तुतिहरू रहेका छन्। कार्यक्रमको अन्त्यसम्म बसेर नानीहरूलाई हौसला र प्रोत्साहन दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। यो वार्षिक उत्सव कार्यक्रम एउटा महत्त्वपूर्ण कक्षा पनि हो। हाम्रा अतिथिज्यूहरूले हामीलाई महत्त्वपूर्ण ज्ञान तथा अमूल्य जानकारी दिनुहुनेछ। उहाँहरूका ज्ञानगुणका कुरा ज्ञानी विद्यार्थीले झैँ ध्यान दिएर सुन्न पनि म विनम्र अनुरोध गर्दछु। आजसम्म यस विद्यालयलाई र विद्यालयका कार्यक्रमलाई सफल बनाउन यहाँहरूले दिनुभएको सहयोग, माया, सल्लाह र सुझावको लागि हामी सबैको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ र आउँदा दिनहरूमा पनि यस्तै सहयोग र साथको अपेक्षा पनि गर्दछौँ। पुनः उपस्थित सम्पूर्णमा न्यानो स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।